अमरवती भुमण्डल जस्तै शून्यता र मोक्षमा लीन हुन सकोस् संसार। चन्द्रमाको महुर ज्योतिर्मय प्रकाश जस्तै शीतलता छाइरहोस् संसार। सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपुण भई ज्ञानले छाओस् संसार। शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार। वज्रदार जस्तै कठोर होस् आत्मा परात्मा अनात्मा मैत्रीको संसार। अष्टकमलको फुल जस्तै दिव्य स्मृति सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। नमो अष्टलोकेश्वराय नमो, नमो मैत्रेयनाथ, नमो सर्वधर्म संघाय। पहिलो शील नाम रूप जाति धर्म वर्ण वर्ग आस्था समुदाय राष्ट्र शक्ति पद योग्यताको आधारमा भेदभाव कहिले नगर्नु तथा भौतिक तथा आध्यात्मिक भन्ने मतभेदहरू त्याग्नु। 2 नम्बरको शील छ शाश्वत धर्ममार्ग र गुरुको पहिचान गरी सर्वधर्म र आस्थाको सम्मान गर्नु। 3 नम्बरको शील छ असत्य आरोप प्रत्यारोप अमूल्य तथा अस्तित्वहीन वचन गरेर भ्रम फैलाउन त्याग्नु। 4 नम्बरको शील छ भेदभाव तथा मतभेदको सीमाङ्कन गर्ने दर्शन र बाटोलाई त्यागी सत्य मार्ग अपनाउनु। 5 नम्बरको शील छ जीवन रहन्जेल सत्य गुरुमार्ग अनुसरण गरी पाप कर्महरू त्यागी गुरु तत्त्वको समागममा सदा लीन रहनु। 6 नम्बरको शील छ आफूले प्राप्ति नगरेको तत्त्वलाई शब्द जालको व्याख्याले सिद्ध गर्न नखोज्नु तथा भ्रममा रहेर अरूलाई भ्रमित नपार्नु। 7 नम्बरको शीलमा प्राणी हत्या हिंसा जस्ता दानवीय आचरण त्यागी विशुद्ध मैत्रीय भोजन सेवन गर्नु। आठौं शीलमा राष्ट्रिय पहिचानको आधारमा मानिस वा राष्ट्रप्रति सङ्कीर्ण सोच नराख्नु। नवौं शील चाहिँ सत्य गुरुमार्गको अनुसरण गरी आफू लगायत विश्वलाई लाभान्वित हुने कर्म गरौँ। अब दशौं शील सत्यलाई उपलब्ध भई गुरुमार्ग रूपी समस्त जगत प्राणीको निमित्त सत्य गुरुतत्व प्राप्त गरौँ। 11औं चित्तको उच्चतम र गहनतम अवस्थामा रहेर अनेकौं शीलहरूको आत्मबोध गरी सम्पूर्ण बन्धनबाट मुक्त हौँ। जसरी धरतीमा सूर्यको उदय हुन्छ त्यसरी नै अधर्म पापको अन्धकारलाई नष्ट गरी व्याकुल यो संसार नाश हुनबाट जोगाउन एक सामर्थ्यवान सर्वश्रेष्ठ महातेजस्वी महाधर्म पुण्य आत्माको अवतरण नेपालको दक्षिण पूर्वमा अवस्थित बारा जिल्ला तत्कालीन रतनपुरी गाविसको एउटा सुन्दर सानो गाउँ बमजोरमा आजभन्दा 36 वर्ष अगाडि अर्थात् 2046 साल चैत 27 गते सोमबार पूर्णिमाको दिन बुबा वीरबहादुर बमजन र आमा मायादेवी स्याङतनको पवित्र कोखबाट यो ब्रह्माण्डमा उहाँ मैत्रीनाथ एवं महासम्बोधि धर्मसंघ गुरुज्यूको अवतरण हुनुभएर नै आज यो संसारमा रहेका सर्वचेतनशील प्राणीले सत्यता खोज र बोध गर्न सकेमा सुख शान्ति समृद्धि अनि अन्त्यमा यो अनित्य संसार मृत्यु पश्चात मुक्ति र मोक्ष प्राप्त गर्न सकिने बोधि मार्गदर्शन मैत्रीय धर्म हामीले प्राप्त गरिसकेको यो शुभ घडीमा हामीले आज यो 75औं दिनको कर्म पनि यिनै धर्मको परिधिभित्र रहेर 75औं दिनको पुण्य कर्म आज हामी उहाँ दुःखको साथ भन्नुपर्दा उहाँ अल्पायुमै परमात्माको प्रिय बन्नुभयो र हामीलाई उहाँको पनि अब आशीर्वाद प्राप्त हुने वचन धरी यहाँहरूलाई राख्दै 75औं दिन हामीले मैत्रीय परिवारमा दुःखद निधन भएपछि उहाँको पार्थिव शरीरलाई सागरमा लगेर जसरी अन्त्येष्टि गर्छौँ त्यस दिनदेखि नै हामीले आफ्नो घरमा मृतकको आफन्तजनबाट एउटा बत्ती अनिवार्य कहिले पनि ननिभाइकन आजको दिनसम्म 75 दिनसम्म हामीले बत्ती एकदमै ननिभाइकन बाल्नु पर्नेको अर्थ म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यो बत्ती भनेको सत्यताको ज्योति हो, प्रतीक हो। उहाँ मृतक आत्मालाई कुनै पनि प्रलोभन, कुनै पनि दबाव, कुनै पनि व्यक्तित्वबाट कुनै नराम्रो मन भएको आत्माहरूले उहाँको आत्मालाई खेलाउने, दोहोऱ्याउने नगर्नको निमित्त यो एउटा बत्ती अनिवार्य 75 दिनसम्म हामीले ननिभाइकन उहाँ परमात्माको कृपा आशीर्वाद साथ सहयोग सदा त्यो मृतक आत्माले पाइरहोस् भनेर हामीले त्यो बत्तीलाई सुरक्षित राख्ने र अझ हामीले बिहान बेर्दै बत्ती अर्पण गरेर परमात्मा गुरुहरूमा भक्तिभाव गरेर जप ध्यान गर्ने नै हामी मैत्रीजनहरूको परम कर्तव्यमा पर्छ। मृत्यु, आफ्नो परिवार मृत्यु भयो भनेर दुःख व्यक्त गर्ने, अलाप विलाप गर्ने, रुनी कराउने नभइकन मृत्यु नै यस्तो अवसर हो। यो कुरा म जानकारी गराउन गइरहेको छु कि मृत्यु नै दुःखबाट पार भएर परमात्माको लोक प्राप्त हुने एकदमै अवसर हो। सूक्ष्म नदेख्ने भुसुनादेखि लिएर हात्तीसम्मको प्राणीहरू यो संसारमा छन्, आकाश जमिन बिचमा। ती प्राणीहरूलाई उद्धार गर्ने नै हामी सर्वश्रेष्ठ प्राणी, हामी चेतनशील मानव, बुद्धि विवेकले भरिपूर्ण दिमाग भएको प्राणी हामी मानव। तर आज कतिपय हामी मानवले त्यो प्राणीहरूको उद्धारको कर्म गर्नुभएको छ त? पक्कै पनि छैन। किन छैन भन्दा आज त्यो अबोध प्राणीहरूलाई नै कतिपय हामी मैत्री धर्मभन्दा अमैत्री जन मानव, चेतनशील मानवहरूले त्यो प्राणीहरूलाई एउटा आफ्नो स्वादिष्ट भोजनको रूपमा उहाँहरूको यो संसारमा बाँच्ने अधिकार हनन भएको छ, हत्या भएको छ र महापाप अपराध कर्म हामी चेतनशील मानवबाट भएको छ। र यो कर्महरूले गर्दाखेरि नै अघि नै गुरुले भन्नुभयो जस्तै परमात्माहरूलाई पीडा भइरहेको छ। र गुरुले वचन गर्नुहुन्छ यो जति पनि प्राणीहरूमा परमात्माको अंश हुन्छ भन्नुभएको छ। त्यो हामीले परमात्माको अंश भएको प्राणीलाई हामी चेतनशील मानवले साँच्चीकै उद्धार गर्नुपर्ने हाम्रो कर्तव्य हो। आकाश झैँ विशाल, धरती झैँ अटल, सूर्य झैँ ज्योतिर्मय, चन्द्रमा झैँ शीतल, महाबली महामैत्रीय मैत्रीनाथ परम पूजनीय महासम्बोधि धर्म संघ गुरुजीको कोमल चरण कमलमा अनन्त अविरल सेवा ढोक सहित सर्वज्ञ लोकम स्वयं नेङ जन्मको कोमल चरण कमलमा अनन्त अविरल सेवा ढोक सहित निस्वार्थ मैत्री भाव पूर्ण पार आराधना वन्दना अनि कोटि कोटि नमन अर्पण गर्दछौँ। महापुण्यवान सर्वलोकदर्शी महाबली महामैत्रीय चक्रवर्ती लोकम न्याङपा न्याङछोकको कोमल चरण कमलमा अनन्त अविरल सेवा ढोक सहित निस्वार्थ मैत्री भाव पूर्ण पार आराधना वन्दना अनि कोटि कोटि नमन अर्पण गर्दछौँ।